एफिसीको किताबमा यो कुरा प्रभु वचनले बताएको छ। यसकारण तपाईँले के गर्नु पर्दैन, जस्तो यो जक्कैले पनि के गर्नु परेन, उसलाई जो आज्ञा गरेको त्यति मात्रै गर्नु पर्यो, बस प्रभुले उनलाई त्यो महान मुक्तिको अनुभवमा ल्याउनु भयो। त्यस्तै प्रकारले आज तपाईँलाई पनि जे प्रभुले आज्ञा गर्दैछ त्यो पालन गर्नुभयो भने तपाईँले यो मुक्तिको अनुभव गर्न सक्नुहुन्छ। एफिसी किताब 2 अध्याय, एफिसी किताब 2 अध्याय हामी पढ्दैछौँ 8 पदमा। एफिसी किताब 2 अध्याय 8 2 8 पद पढौँ। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्ने थियो। यसकारण याद गर्नु, यो मुक्ति हामीले किन्न सक्दैनौँ। यो मुक्ति यति अमूल्य छ, यति ठुलो छ। यसकारण यसको लागि चाहिँ परमेश्वरले सित्तैमा सबैलाई दिएको छ। त्यसलाई के गर्नुपर्छ? विश्वासको द्वारा हामीले लिनुपर्छ। यसकारण यहाँ जतिजना आउनुभएको छ, आजको दिनसम्म प्रभुको वचन सुन्दै आउनुभयो, आजको दिनसम्म तपाईँले आफ्नो हृदय खोल्नुभएको छैन भने, जक्कैले जस्तो खुसीको साथमा ग्रहण गर्नुभएको छैन भने, आज तपाईँले यस राति पख प्रभुलाई पुकार्नुहोस्। प्रभुले एकदम भन्छ, जसले उहाँको नाम लिन्छ अरे त्यसले मुक्ति पाउँछ भन्दैछ। यति ठुलो नाम, यो यति नाम पुकार्नाले हामीले मुक्ति पाउँछौँ। रोमी किताब 10 अध्याय, रोमी किताब 10 अध्याय भन्छ 13 पदमा, रोमी किताब 10 अध्यायको 13 पदमा, रोमी किताब 13 अध्याय 9 10 अध्यायको 13 पद पढौँ। किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउँछ। आज जो कोही हुनुहुन्छ यहाँनिर बाहिरभित्र, आज तपाईँले प्रभुलाई पुकार्नुभयो भने तपाईँले त्यो मुक्तिको अनुभव गर्न सक्नुहुन्छ। अब यो कसरी गर्दा पाइन्छ, यहाँनिर तरिका पनि बताएको छ, यो पनि हामीले पढ्नु एकदम आवश्यक छ। यहाँनिर यहाँ भन्छ 9 पदमा, यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ भने, परमेश्वरले उहाँलाई मरेकाबाट बौरेर उठाउनु भयो भने, हृदयले विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ, मुक्तिको निम्ति मुखले स्वीकार गरिन्छ। मुखले चाहिँ स्वीकार गर्नुपर्छ। यसकारण कतिले गरेको हुँदैन, उसले एकदमै भित्र हृदयले गरेको हुँदैन, भित्रको हृदयको विश्वासले गरेको हुँदैन, ओठले मात्रै गरेको हुन्छ। आज कोही यस्तो हुनुहुन्छ भने, तपाईँ दुविधामा हुनुहुन्छ भने आज एकदम तपाईँले मेक स्योर गर्नुहोस्, अरे यो त प्रभुले दिन्छ भनेर भन्दैछ, फलाना दाजुले त पाए रे त, त्यो भाइले त पाए रे त, म पनि यस्तो पाउन चाहन्छु भनिकन तपाईँले इच्छा राख्नुभयो भने प्रभुले त इच्छालाई पुरा गरिदिन्छ। यसकारण यहाँनिर हामी जक्कैको पाठबाट बहुत राम्रो कुरा हामी सिक्छौँ। कस्तो अघि यिनले खोजिरहेको थियो, तर वास्तवमा त प्रभु यिनलाई खोजिरहनु भएको कुरा हामी देख्दछौँ। अनि प्रभुले पाउनुभयो है, उनलाई भेटाउनु भयो, अनि प्रभुले आशिष दिनुभयो। आज तपाईँलाई पनि प्रभुले खोजिरहेको छ। यहाँ बिचमा जतिजनाले यो मुक्तिको अनुभव गरेको छैन, पापको क्षमाको अनुभव गरेको छैन, शान्तिको अनुभव गरेको छैन, मृत्युको डरबाट छुटकारा पाएको अनुभव गरेको छैन भने आज तपाईँलाई मौका छ, आज तपाईँले पुकार्नुहोस् उहाँलाई। यहाँ भन्छ उहाँ नजिकमा हुँदै उहाँलाई पुकारिहाल भन्दैछ। आउनुहोस् त यसै किताबमा। यसकारण यो समय अनि नजिक हुँदा नै हामीले पुकार्नुपर्छ। यहाँनिर यसैया किताब 55 अध्याय, यसै किताब 55 अध्याय, 55 अध्यायको 6 पद कसैले पढिदिनुहोस् त हेरिकन।
जबसम्म परमप्रभुलाई भेट्टाउन सकिन्छ
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ
तबसम्म तिमीहरूले उहाँको खोजी गर।
तबसम्म तिमीहरूले उहाँको खोजी गर,
उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार।
नजिक हुनुहुँदा नै तिमीहरू याद गर्नु। जसरी जक्कैले प्रभु नजिक हुँदा नै पुकारिहाल्यो होइन, मानिलियो। त्यस्तै प्रकारले आज प्रभु हिजो आज सदा सदा समान हुनुहुन्छ प्रभु यीशु मसीह है। आज पनि प्रभु जीवित हुनुहुन्छ, तपाईँको बगलमै हुनुहुन्छ, तपाईँलाई आशिष दिन चाहनुभएको छ। यो मौकालाई नछोडाउनु। यसकारण प्रभुले भोलिको कुरा गरेन, दुईपल्ट आजको कुरा गर्छ। आज मलाई तिम्रो घरमा बस्नै पर्छ भन्छ। आउनुहोस् त लुका किताब 19 अध्यायको तपाईँले पढ्नुहोस्। 19 अध्यायको भन्छ, आज मलाई तिम्रो घरमा बस्नै परेको छ भन्छ। यहाँनिर 4 अध्यायको 19 अध्यायको पढ्नुहोस् त हेरिकन, 19 अध्यायको 5 पद
अनि जब येशू त्यस ठाउँमा आउनुभयो, तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ।
आउनुभयो। भन्नुभयो, ओर्ल तिम्रो अङ्ग्रेजीमा चाहिँ I must abide, I must, एकदम बस्नै पर्छ, अर्को घरै छैन त्यसको माने। त्यस्तै प्रकारले आज है तपाईँकोमा बस्नै चाहेको छ प्रभुले आज। अनि प्रभु बस्नुभयो त्यो घरमा बस्नुभयो, अनि भन्छ आज यो घरले मुक्ति पाएको छ भन्छ, भोलिको कुरा छैन। आउनुहोस् दाइकन यहाँ 19 अध्यायको हामी पढ्दैछौँ 9 पदमा पढिदिनुहोस् भाइ, thank you.
अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ,
यीशुले तिनलाई भन्नुभयो आज यस घरमा के आएको छ? मुक्ति आएको छ। कति राम्रो आज। यसकारण बाइबलले भन्छ मुक्तिको समय चाहिँ आज नै हो अरे, अहिले नै हो अरे। कोरिन्थीको दोस्रो कोरिन्थी किताबमा हामी प्रभु वचनमा हामी आएको हामी पाउँछौँ। कति जोड दिएको छ। दोस्रो कोरिन्थी किताब 6 अध्यायको हामी पढ्दैछौँ, 2 पदलाई पढिदिनुहोस् भाइ प्लिज।
किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु
किनभने भन्नुहुन्छ कृपा दृष्टिको समय मैले तिम्रो सुनेको छु,
र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
हेर, कृपा दृष्टिको समय अहिले हो,
कृपा दृष्टिको समय अहिले हो,
हेर मुक्तिको दिन अहिले हो।
अहिले मुक्तिको दिन अहिले हो। यसकारण भोलिको विषयमा घमण्ड गर्नु हुँदैन प्रिय। भोलिले के ल्याउँछ हामीलाई थाहा छैन भन्छ। हाम्रो जीवन त कस्तो छ अरे हेर्नुहोस् त, भाप जस्तो। याकुबको पत्र 4 अध्याय, याकुब पत्र 4 अध्याय 14 पदमा भोलि के हुन्छ सो तिमीहरू जान्दैनौ, किन तिमीहरूको जीवन के हो र? यो त भाप हो जुन थोरै समयको लागि देखा पर्छ, त्यसपछि लोप भइहाल्छ। 4:14 पढिदिनुहोस् भाइ फोन।
तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र?
भोलि के हुनेछ जान्दैनौ, तिम्रो जीवन के हो र?
यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ।
यो त बाफ हो जो थोरै समयको लागि देखा पर्छ। हेर्नुहोस् त कति दुःख हो र। अहमदाबादबाट एयर इन्डिया कता जान आँटेको थियो होइन, कति सेकेन्ड पनि लागेन, त्यत्रो मान्छे प्यासेन्जर एकैछिनमा उनीहरू माटो भइगए। कसले सोचेको थियो त्यस्तो हुन्छ भनेर? बुझ्नुहुँदैछ? यस्तै आज हाम्रो जीवन यस्तो छ। एकजना जवान केटी रहेछ 19 वर्षको, उसको नाम मेरी मार्गेटा, एकदमै सुन्दरी। उसको बिहाको दिनमा तिनको मृत्यु भयो। कसरी मृत्यु भएछ? बिहाको बेहुलीको ड्रेस लाउँदै गर्दाखेरि उसले बाई मिस्टेक एउटा सेफ्टी पिन यहाँ गरेछ, मतलब बात मार्दै गर्दा त त्यो त सेफ्टी पिन त स्वाटै निलिगएछ। भरे के भयो, त्यो सेफ्टी पिन अड्क्यो कारणले उसको मृत्यु भयो, बिहा हुनु पाएन। यस कारण मान्छेको जीवन यस्तो खालको जीवन छ। यस कारण भोलिको विषयमा घमण्ड नगर भन्दैछ हितोपदेशको किताब, हितोपदेशको किताब 27 अध्याय 1 पद, भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो जान्दैनौ। पढिदिनुहोस् तयारीकन।
भोलिको विषयमा घमण्ड नगर,
भोलिको विषयमा घमण्ड नगर, भोलिले के ल्याउँछ याद गर्नु।
किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ।
एकजना बहिनी रहेछ जसलाई प्रभुको लोकले घरिघरि वचन सुनाइरहेको रहेछ। त्यो दिन पनि सेवामा आएको, उसलाई प्रभुको दासले पुरा वचन सुनायो। अनि प्रभुको दासले आशा गरेको रहेछ यसले चाहिँ आज चाहिँ हृदय खोल्छ भनेर। तर त्यो बहिनीले हृदय खोलेन। जसै मिटिङबाट ऊ घरतिर जान लाग्यो, बाइकमा चढेर गएको, बाइक एक्सिडेन्टबाट मरिगयो। याद गर्नुहोस्, मान्छेको जीवनको केही ठेगान छैन, मृत्यु निश्चित छ। यस कारण यस्तो अनिश्चित जीवनमा हामीले सबभन्दा ठुलो कुरा प्रभुले दिन चाहेको महान मुक्ति जो प्रभु यीशु मसीहमा छ, प्रभु यीशु मसीहलाई पाउनु नै परमेश्वरलाई पाउनु हो, मुक्तिलाई पाउनु हो, अनन्तकालको जीवनलाई पाउनु हो, अनि मृत्युको डरबाट छुटकारा पाउनु, यो कुरा कति ठुलो कुरा छ। यसकारण प्रिय हो, आज तपाईँहरूको के अवस्था छ? आज यदि तपाईँले आजको दिनसम्म साँचो प्रकारले आफ्नो हृदय प्रभुलाई खोलिदिनु भएको छैन भने आज यति भन्नुहोस्, प्रभु यति वर्ष म क्रिस्चियन परिवारमा हुर्केको भए तापनि मैले साँचो गरी तपाईँलाई पुकारेको छैन, आज चाहिँ म पुकार्छु। मैले मेरो पापलाई देखेँ, मेरो दुष्टतालाई देखेँ, यो दुष्टताले गर्दाखेरि मेरो जीवनमा सबै कुरा भए त मलाई शान्ति छैन, म असन्तुष्ट छु, म एकदमै आफूलाई रित्तो पाउँछु, एउटा भोइड छ, त्यो रित्तो केही कुराले पुरा हुन सकेको छैन। यसकारण म तपाईँलाई पुकार्छु, मलाई तपाईँले दया गर्नुहोस्। तपाईँले यति मात्रै भन्नुभयो भने आज प्रभुले निश्चय तपाईँको प्रार्थना सुनेर तपाईँलाई आशिष दिन्छ। या तपाईँलाई त्यसै प्रभुले ल्याएको छैन, प्रभुले एउटा महान उद्देश्य राखेर तपाईँले यो महान मुक्तिको अनुभव गर्न दिन चाहनुभएको छ। यसकारण प्रिय हो, तपाईँले आफ्नो हृदयलाई कठोर नगर्नुहोस्। जसरी यो जक्कैले कसरी उसले इच्छा गरेको कुरा, उसले इच्छा गरेको भन्दा पनि धेरै कुरा उसले पाउन सके, कति आशिषित व्यक्ति यिनी बन्न सके। आज त्यस्तै तपाईँ पनि एकदम आशिषित व्यक्ति बन्न सक्नुहुन्छ। प्रभुको यो चाहना छ। यसकारण यहाँ भन्दैछ मत्ती किताब 11 अध्याय, मत्ती किताब 11 अध्याय 28 पदमा पढिदिनुहोस् त हेरिकन।
हे सबै परिश्रम
हे सब परिश्रम गर्ने ल भारीले दबेकाहरू हो, म कहाँ आऊ?
र भारीले दबेकाहरू, म कहाँ आऊ, अनि म तिमीहरूलाई विश्राम दिनेछु।
हो, यो अशान्तिको भारीले दबिनु भएको छ, पापको भारीले दबिनु भएको छ, चिन्ताको भारीले दबिनु भएको छ। प्रभुले भन्छ त्यो सब भारी म कहाँ ल्याऊ, म तिमीहरूलाई के दिन्छु? विश्राम दिन्छु। अनि भन्छ मेरो जुवा माथि राख, मबाट सिक, म नम्र दिन्छु, तिमीले आफ्नो आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र भारी हल्का छ भन्नुहुन्छ। 29 पद पनि पढिदिनुहोस् भाइ माइकमा।
मेरो जुवा आफूमाथि राख
मेरो जुवा माथि राख, मबाट सिक, म नम्र हृदयमा दिन्छु,
र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ।
अनि तिमीहरूले आफ्नो आफ्नो मनमा के पाउनेछौ? विश्राम पाउनेछ, शान्ति पाउनेछ। यस कारण के आजको दिनसम्म यो भारी बिसाउने पाउनुभएको छैन। आज प्रभु हुनुहुन्छ, सब किसिमको भारी हामी बिसाउन सक्छौँ, उसकोमा राख्न सक्छौँ, अनि उसले त्यो भारी बोकिदिनुहुन्छ, हामीलाई हल्का बनाउनुहुन्छ उनीहरूले। यसकारण हाम्रा नानीहरू जतिजना आउनुभएको छ, आजको दिनसम्म तपाईँले आफ्नो हृदय कठोर गर्नुभएको छ। आजको दिन आफ्नो हृदयलाई कठोर नगर भनेर भन्छ परमेश्वर वचनले। इब्रानी किताब 3 अध्याय, इब्रानी किताब 3 अध्याय 7 पद पढिदिनुहोस् त हेरिकन। इब्रानी 3 अध्यायको 7 पद।
यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने
यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यो भने
उजाड स्थानमा परीक्षाको दिनमा
उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाएको बेलामा गरे चाहिँ आफ्नो हृदय के नगर, कठोर नपार।
रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार।
अर्को ठाउँमा पनि बताएको छ। यहाँनिर हामी देख्छौँ, यहाँ प्रभु वचनले भन्छ, यहाँ 3:15 पढिदिनु भयो, 3:7, 3:15
जब यस्तो भनिन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने रिस उठाइएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार।
यस्तो भनिन्छ, सुन्यो भने आफ्नो हृदय के नगर, कठोर नपार। यो एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दा घरिघरि यसरी बताएको छ। 4 अध्यायको 8 पनि पढ्छौँ त, 4 अध्यायको 8 पदमा, 4 अध्यायको 7 पद र
फेरि उहाँले यति धेरै समयपछि दाउदद्वारा आज भन्दै कुनै एउटा दिन ठहर्याउनुहुन्छ, जस्तो भनिएको छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने
पछि भनिएको छ, आज तिमीहरूले उनको आवाज सुन्यौ भने
आफ्ना हृदयहरू कठोर नपार।
आफ्नो हृदयलाई के नगर, कठोर नपार। पापको छलले गर्दा चाहिँ हाम्रो हृदय कठोर हुन्छ अरे प्रिय। यस कारण यो पापले तपाईँले छलेर तपाईँको हृदय कठोर बनेको प्रभु चाहँदैन। 3 अध्यायको 13 पद पढिदिनुहोस् है। 3 अध्यायको 13 पद
तर जबसम्म आज भनिन्छ तबसम्म दिनौँ एकअर्कालाई अर्की देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नहोस्।
आज भनिन्छ, अर्को यो पापको छलद्वारा तिमीहरू कोही कठोर नबनोस्। यस कारण पापले चाहिँ छलिदिन्छ, झुकाइदिन्छ। तपाईँले पाप गर्नुभएको छ, त्यसले तपाईँलाई झुक्याएर राखेको छ, अशान्तिमा राखेको छ, त्यसको कब्जामा राखेको छ, अनि तपाईँ शैतानको हातमा हुनुहुन्छ। यदि आज तपाईँले प्रभुलाई पुकार्नुभयो भने त्यो शैतानको हातबाट तपाईँले छुटकारा पाउनुहुन्छ, किनकि प्रभु यीशु मसीह पृथ्वी तलमा शैतानको कामलाई नाश गर्न आउनुभएको भनेर प्रभु वचनले बताएको छ। पहिला आउनु किताब 3 अध्यायको 18 पद, 1 John chapter 3 verse 8। यहाँ शैतानको कामबाट छुटकारा पाउनुहुन्छ, शक्तिबाट।
जसले पाप गर्दछ त्यो शैतानबाट हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ।
जसले पाप गर्छ शैतानबाट होको गर्दै आएको छ।
शैतानका कामहरू नष्ट पार्न लागि
शैतानको कामलाई नष्ट पार्नलाई नै
परमेश्वरका पुत्र प्रकट हुनुभयो।
परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। कति राम्रो कुरा, तपाईँलाई प्रभुले सहायता गर्छ। यसकारण जतिजना आउनुभएको छ यहाँनिर आजको दिनसम्म तपाईँले प्रभुलाई पुकार्नु भएको छैन भने आज जसरी जक्कैलाई परमेश्वरले आशिष दियो, भन्छ आज म तिम्रो घरमा बस्नै पर्छ। अनि प्रभु घरमा जानुभयो, अनि प्रभुले त्यो बहुत सुन्दर शब्द उच्चारण गर्नुभयो, आज यस घरमा के आएको छ? उद्धार आएको छ। यसकारण आज तपाईँ घरमा पनि उद्धार आएर सुधार भएको चाहनुहुन्छ भने प्रभुले तपाईँले विश्वास गर्नुभयो भने तपाईँ र तपाईँको परिवार पनि बाँचेर आउँछ भन्छ। कुरो प्रेरित कर्म 16:31 पद, सुरु तपाईँबाट अनि अरूले आशिष पाउँदै जान्छ। अहिले यहाँ कति घरानाहरू हुनुहुन्छ, छोरीको द्वारा आमा बाउ बाँचेका छन्, छोराको द्वारा आमा बाउ बाँचेका छन्। त्यस्तै आशिषित छोरी आशिषित छोरा तपाईँ बन्न सक्नुहुन्छ। प्रेरित कर्म किताब 16:31 पद पढिदिनुहोस् त हेरिकन। प्रेरित कर्म किताब 16:31 पद।
अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले।
उनीहरूले भने प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवार। हाम्रो घरमा बाउले प्रभु पाउनुभयो, आमाले पाउनुभयो, मामाले पाउनुभयो, हामीहरूले यसरी पाउँदै गयौँ। अनि हाम्रो घरमा प्रेरित 16:30 वचन पुरा भएको छ। अझ अब कति बाँकी छ, प्रभुले समयमा पुरा गर्नुहुन्छ भने हामी पक्का विश्वास गर्छौँ, किनकि जुन प्रभुले प्रतिज्ञा गर्यो उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। रोमी के इब्रानी किताब 10 अध्यायको 23 पदमा
आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ।
पक्रौँ, जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। यसकारण हाम्रो प्रभुले जो प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नलाई विश्वासयोग्य हुनुहुन्छ। यसकारण आउँ, यो प्रभु जसले तपाईँलाई बोलाउँदैछ उहाँ पनि विश्वासयोग्य छ। कतिजना प्रभुको सेवा गर्नको लागि तयारी हुनुहुन्छ होला, आजको दिनसम्म प्रभुको बुलाहट पाउनुभएको छैन भने तपाईँलाई प्रभुले भनिरहनु भएको छ कि जसले तपाईँलाई बोलाउनु भयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। पहिला थेसलोनिकी किताब 5 अध्याय 24 पद, पहिला थेसलोनिकी किताब 5 अध्यायको 24 पद।
तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ,
तिमीलाई बोलाउने विश्वासयोग्य हुनुहुन्छ, या तपाईँलाई बोलाउने विश्वासयोग्य।
उहाँले यो गर्नुहुनेछ।
यसकारण मलाई पनि प्रभुले बचाइसकेपछि आफ्नो बुलाहटले बोलाउनु भयो, स्वर्गीय बुलाहट, पवित्र बुलाहट, उच्च बुलाहटले बोलाउनु भयो। अनि आजको दिनसम्म प्रभुले आफ्नो विश्वासयोग्यता यस क्षुद्रको जीवनमा, परिवारमा कायम राखेको छ। त्यस्तै तपाईँहरूलाई पनि आज कोही हुनुहुन्छ, तपाईँको हृदयमा इच्छा छ प्रभुको सेवा गर्ने, अनि याद गर्नुहोस् प्रभुले तपाईँलाई बोलाइरहेको छ। प्रभुले भन्नुहुन्छ कसलाई म पठाउँ? यशैया किताब कसलाई पठाउँ भन्छ प्रभु। तपाईँले भन्नु सक्नुपर्छ मलाई पठाउनुहोस् भनेर यशैयाले भने जस्तो। यशैया किताब 6 अध्याय, यशैया किताब 6 अध्याय, यशैया किताब 6 अध्याय हामी पढ्छौँ यहाँनिर 8 पद।
अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाला?
यसो भन्ने स्वर सुने, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाला?
तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्।
तब मैले भने म यहाँ छु। याद गर्नु, सबजना मिलेर पढाउँ यहाँ जतिजना हुनुहुन्छ यहाँ। अनि मैले यशैया 6 अध्यायको 8 पद, अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाला? तब मैले भने म यहाँ छु, मलाई पठाउनु। के आज तपाईँले भन्न चाहनुहुन्न? आज कति प्रभुको काम बढेर गएको छ, तर यो काममा ध्यान गर्ने को छ र? पहाडमा कति मण्डलीहरू छ जसले एक वर्षमा यस्तो सङ्गति पनि पाउँदैन। त्यस्तोहरूलाई त्यहाँ गएर भिजिट गर्ने आज जवानहरूको, आज जवान छोरीहरूको आवश्यकता छ। तपाईँहरूको बल छ, सामर्थ्य हिँड्न सक्नुहुन्छ। हामी पनि पहिलाको समयमा बल भएको कारणले हिँड्यौँ, हामी 82मा हिँड्यौँ, त्यहाँदेखि 92मा, त्यहाँदेखि 95देखि 2001सम्म हिँडेर हामी पहाडतिर गयौँ। त्यतिखेर गाडीको बन्दोबस्त थिएन, तर बाउले बल सामर्थ्य दियो, यस प्रकारले सहायता गर्यो। तपाईँलाई पनि सहायता गर्नु सक्नुहुन्छ। यस कारण के त्यस्तो जग्गामा जहाँ काम भएको छ त्यहाँ गएर के प्रभुको लोकहरूलाई शिक्षा दिनु, उनीहरूलाई भिजिट गर्नु के तपाईँको मनमा आउँदैन? त्यस्तो बोझ हुँदैन? यस कारण यो त बोझ राख्नुपर्छ त, एकदम इच्छा राख्नुपर्छ। जब इच्छा राख्छौँ हाम्रो इच्छालाई पुरा गरिदिन्छ प्रभुले, किन यो प्रभुको इच्छा हो। प्रभुले आज हामी सबलाई उसको सहकर्मी बनाएको छ अनि सहकर्मी भएर प्रभुको सेवा गरेको चाहन्छ प्रभुले। यसकारण प्रिय जवान भाइहरू बहिनीहरू, हामी उत्साह दिन्छौँ। अब हामी त वृद्ध भयौँ है, अब जुन प्रकारले हामी गऱ्यौँ अब हामी सक्दैनौँ। हामी त्यस्तो तागत छैन, त्यस्तो बल मेमोरी पावर पनि छैन। तर याद गर्नु, तपाईँलाई परमेश्वरले स्वस्थ दिएको छ, आशिष दिएको छ।
अनि तपाईँलाई मौका छ यस्तो ठाउँमा गएर सेवा गर्नुको लागि, अनि प्रभुले निश्चय आशिष दिन्छ। यसकारण प्रभुले जसरी यसरी बोझ राख्नुहुन्थ्यो, जब भिडलाई देख्नुहुन्थ्यो भन्छ यो त गोठाला बिनाको भेडा जस्तो छ भन्छ, एकदम खेतको मालिकसित प्रार्थना गरेर खेतमा प्रभुले खेतालाहरू पठाइदिउन् भनेर भन्छ। यहाँनिर मत्ती किताब 9 अध्याय, अहिले सोध्नु कतिलाई कहाँ कहाँबाट आउनु भएको छ, तपाईँहरू यसो भेटेर बातचित गर्नुहुँदैछ, जयमसी गरेर सोध्नुहुँदैछ एक दुसरालाई कहाँबाट आउनु भएको भनेर। यो कतिजना भुटानबाट आएका छन्, कतिजना यस प्रकारले नागाल्यान्डबाट पनि आएको होला, कतिजना युएसएबाट पनि आइपुगेको रहेछ। भेटेर बातचितहरू गर्नु, अनि यस प्रकारले प्रभुले तपाईँलाई बोझ दिन्छ। मत्ती किताब 9 अध्याय, मत्ती किताब 9 अध्याय, मत्ती किताब 9 अध्याय हामी पढ्ने रहेछौँ। 36, 37, 38 पद माइकमा पढिदिउँ भाइ, तयारीको प्लिज।
तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ कलाङ्क भएका र तितर बितर पारिएका थिए।
दयाले भरिनु भयो। ज्यू ज्यू
तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्तै छ, तर खेतालाहरू थोरै छन्।
ज्यू, प्रशस्त छ, थोरै छन्।
यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर।
यो प्रार्थना हामी गरिरहेका छौँ नेपालको लागि, भुटानको लागि, अरू अरू बाहिर देशमा पनि धेरै काम बढिगयो, तर त्यो देशहरूमा पनि पूर्ण समयको लागि सेवाको बुलाहट पाउनुपर्छ एकदमै। हाम्रो मण्डलीमा भएका जवान जवानीहरूले हामी प्रार्थना गर्नुपर्छ। अनि यो प्रार्थना मण्डलीले गरिरहेको प्रार्थना प्रभुले सुन्नुहुन्छ। यस कारण कोही यस्तो इच्छुक हुनुहुन्छ भने तपाईँले नाम दिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, हामी तपाईँहरूसित भेट्न चाहन्छौँ, तपाईँसँग बात गर्न चाहन्छौँ। अनि प्रभुले जतिलाई ल्याएको निकालेको छ प्रभुलाई धन्यवाद होस्। अझै प्रभुले सहायता गरिरहन। हाम्रो दानियल दाजुको छोरा उरेलले पनि प्रभुकै सेवा गर्छु भनेर निर्णय गरेको छ, उसको लागि पनि प्रार्थना गरिदिनु। यहाँबाट हाम्रो सुधर भाइ निस्केको छैन सेवाको लागि, सुधुर निस्केको छ। कति ठुलो आशिष कुरा हो। यस कारण अझै प्रभुले यस्ता छोराछोरी दिएका हुन्। अब हामी धेरै कुरा गरिहाल्यौँ। प्रभुले अब विचारमा आशिष दिएका हुन्। एउटा कुरालाई याद राख्नुहोस्, आज हामीले जक्कैको पाठ पढ्यौँ। जक्कैले प्रभु यीशु मसीहले हेर्न चाहेको थियो, तर उसको लागि सामना गर्नु धेरै समस्याहरू थियो। भिडको कारणले देख्नु सकेन, आफै पनि पुड्को बिचरा उसले देख्नु नसक्दा रुखमाथि चढेर प्रभुलाई हेर्न चाह्यो। र प्रभुले भन्नुभयो, म माथि स्वर्गबाट तल ओर्ले, तिमी चाहिँ रुखमा चढेर मलाई हेर्छौ। रुखमा चढेर हेर्नु तल झर्नुपर्छ। बुझ्नुहुँदैछ? उसको त सम्पत्ति को थुप्रोमा बसेर पनि हेर्न सक्ने थियो प्रभुलाई, तर प्रभुले त्यो दिनु भएन। उसको पोजिसन एकदम, ऊ त के थियो अरे, चिफ अफ the public, अन्त हाकिमको पदमा बसेर प्रभुलाई हेर्न पाउँदैन। प्रभुले भन्नुभयो तल झर्नुपर्छ। यसकारण जबसम्म हामी नम्र दीन भएर प्रभुको आउँदैनौँ, प्रिय मुक्तिको हामीले आशा नगरे पनि हुन्छ। तर यदि नम्र दीन भएर हाम्रो अपराधलाई मानिलिएर प्रभुलाई प्रार्थना गर्छौँ भने प्रभु जसरी जक्कैको लागि विश्वासी गर्नुभयो मुक्ति दिनको लागि, आज तपाईँहरू पनि जतिजना हुनुहुन्छ आजको दिनसम्म हृदयलाई खोल्नुभएको छैन, आज खोल्नुहोस् ताकि प्रभुले तपाईँलाई आशिष दिन सकेको। यो वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। एकछिन हामी चुपो लागेर बस्छौँ। हाम्रो बानी भएको छ हिजो आज प्रार्थना गर्दा गरी हामी उठेर जाने, यस्तो नगरौँ, चुपो लागेर बसौँ। अनि जस कसैलाई प्रभुले अगुवाई गर्छ उनीहरूले प्रार्थना गर्नेछन्, अनि यस प्रकारले हामी आशिषको भागीदार हुनेछौँ। ल सबैजना सक्दो घुँडामा हौँ, आँखी चिम गरेर बसौँ। प्रभुले आशिष दिएका हुन्। शान्त बसिदिनुहोस् चुपचापसँग एकछिन। हामीले प्रभुको वचन सुनेका छौँ। यो सजिलो पाठबाट कुरा गरिएको छ, यो पढिरहेको पाठ हो। र पनि आज प्रभुले यहीबाट हामीलाई सिकाउनु भयो केही कुरा। यदि आज तपाईँ पनि इच्छुक हुनुहुन्छ जक्कै जस्तो भने उहाँले तृषित आत्मालाई तृप्त पार्नुहुन्छ, भोको हृदयलाई उत्तम प्रकारले तृप्त पार्नुहुन्छ। जक्कैले हेर्न मात्रै चाहेको थियो, तर स्वयं प्रभु घरभित्र परमेश्वर मान्छेको रूप लिएर त उनको घरभित्र आउनुभयो अनि त्यो घरलाई आशिष दिनुभयो। त्यस्तै प्रकारले तपाईँलाई प्रभुले आशिष दिन चाहनुहुन्छ। यदि कोही हुनुहुन्छ आजको दिनसम्म तपाईँले आफ्नो हृदय खोल्नु भएको छैन अनि प्रभुको यो महान मुक्तिलाई चाख्नु भएको छैन, आज तपाईँको सौभाग्य छ। पापको क्षमा पाएर साँचो शान्ति पाउने, पापको क्षमा पाएर मृत्युको डरबाट छुटकारा पाउने अनि शैतानको हातबाट छुटकारा पाउने यो सौभाग्य छ। त्यसकारण यो मौका नचुकाउनु होला। हामी कसैलाई कर लाउन सक्दैनौँ, तर तपाईँ राजी खुसीको साथमा कसैले प्रार्थना गर्न चाहनुहुन्छ भने अनि हामीले गरिदिएको चाहनुहुन्छ भने तपाईँले हात उठाइदिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। कोही हुनुहुन्छ प्रभुलाई पुकार्न चाहने? जस कसैले प्रभुलाई पुकार्न चाहनुहुन्छ हात उठाउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। भाइलाई प्रभुले आशिष दिएका हुन्। अरू कोही हुनुहुन्छ? ए त्यसलाई नै हेर्नुहोस्, आफ्नै लागि हेर्नुहोस्, आफ्नै लागि। भाइलाई आशिष दिउन् प्रभुले। बहिनीहरू कोही छ? यहाँ रहेछ, यहाँ अगाडि रहेछ, म पर पछाडि पनि छ। एकजना बहिनी उठेर जानुहोस्, सहायता पुर्याउनुहोस्। नानी उठ्नुहोस्, त्यो त ठुलो सेवा हो त। उही छेउमा दुईजना हेर्दा नानी, पहिला दुईजना, ऊ पछाडि छ थुप्रो, अलिक छिटो गर्नुपर्छ। अरू कोही हुनुहुन्छ बाहिर मध्ये? बाहिर भित्र कोही छ? माथि तल बाल्कनीमा कोही हुनुहुन्छ? त्यहाँ पनि आउँछ कागज लिएर। कोही हुनुहुन्छ प्रभुलाई आज साँचो मुक्तिदाता भनेर ग्रहण गर्न चाहनुहुन्छ? प्रभुले तपाईँलाई सहायता गरे। यहाँ भाइ रहेछ, नानी यहाँ दियो भाइलाई, हात उचालेर राख भाइ। यहाँ नानी त्यहाँ दिइहाल न। आफ्नो नाम र टेलिफोन नम्बर लेख्नु अनि प्रभुले कुन विषयमा तपाईँले पश्चाताप गरेको विषय हो, प्रभुले सहायता गर्नु। अरू कोही छ? अरू कोही हुनुहुन्छ प्रभुलाई लिन चाहनुहुन्छ? जक्कैले जस्तो आफ्नो घर खोलिदिन चाहनुहुन्छ, आफ्नो हृदय खोलिदिन चाहनुहुन्छ, तपाईँले खोल्न सक्नुहुन्छ। प्रभुले आशिष दिएका हुन्। अब कोही हुनुहुन्छ जसले प्रभुको सेवा गर्नको लागि तपाईँले इच्छा गरिरहनु भएको छ? त्यहाँ एकजना भाइको हात देख्दैछ, भाइ छिटो यता आऊ, दैलोको छेउमा हो कि के गर्दैछ? हात उठाउनुहोस्। हो होइन? ठिक छ। कोही प्रभुको सेवा गर्नु इच्छुक हुनुहुन्छ अनि प्रभुलाई सहायता मागिरहनु भएको छ, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। कोही दिदीबहिनी, कोही दाजुभाइ, कोही हुनुहुन्छ प्रभुको सेवा गर्नको लागि आफ्नो जीवन दिनको लागि तयारी हुनुहुन्छ भने तपाईँले पुकार्न सक्नुहुन्छ। ल, जतिले लिनुभएको छ कागज, तपाईँको नाम अनि टेलिफोन नम्बर लेखेर हामीलाई दिनुहोस्, तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। आशिषको वर्षा माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ। भाइ वनवासले सानो प्रार्थना गरिदिनुहोस् प्लिज।
दयालु पिता परमेश्वर, तपाईँको चरणमा आइकन धन्यवाद स्तुति बढाइ गर्छौँ। आज साँझको लागि आफ्नो दासद्वारा कसरी हामीले मुक्ति पाउँछौँ सबै कुरा वचन खोली खोलिकन बताउनुभयो। प्रभुजी, लुका 19 अध्यायमा एउटा पापी मानिसले अनि उसको घरले उद्धार पाएको नमुनालाई लिकन अनि यो वचनको हेप्ता आधारमा हेप्ताजी आज आफ्नो छोराछोरीले पनि प्रभुलाई ग्रहण गर्नुभएको छ, आफ्नो हृदय खोल्नु भएको छ प्रभुलाई हृदयमा आउनुको लागि। अब यहाँहरूको लागि पनि प्रार्थना गर्छौँ, यहाँहरूलाई हजुरले सम्हाली बक्सनुहोस् जसले नाम दिएको छ। प्रार्थना गर्छौँ। अब कन्टिन्यू सेवामा हामीले परिवारमा पनि आशिष चाहन्छौँ। प्रभु यीशु नाउँमा सुनि ग्रहण गर्नुहोस्, आमेन।
हामी सियोनको गीतबाट गीत गाउनेछौँ, खोलेर हृदयको, खोलेर हृदयको।
लगाइदेऊ यो।
आयो, साउन्ड आयो। हामी परीक्षाको लागि हामी पढ्नेछौँ। पहिलो थेसलोनिकीको किताब 3 अध्याय छ, आज 13 पदसम्म छ। हामी पालो पालो गरेर पढ्नेछौँ। म पहिला पद पढ्नेछु, दया गरिकन तपाईँहरू दोस्रो पद पढ्नुहोस्। यसकारण अब उसो हामी सहन नसक्दा एथेन्समा एक्लै छोडिनु रहनु नै हामीलाई असल ठान्यौँ। अनि हाम्रा भाइ प्रभुका सेवक साथै ख्रीष्टको सुसमाचार हाम्रो सहकर्मी तिमोथीलाई तिमीहरू स्थिर पार्नको निम्ति तिनीहरूको विश्वास सम्बन्धमा उत्साहित गराउन निम्ति पठायौँ। यी कष्टद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराएका छौँ। हामीले कष्ट भोग्नु भनी तिमीहरूलाई पहिले भनेका थियौँ, यस्तै हुन पनि आयो, तिमीहरूले जान्दछौ। यही कारणले गर्दा अब उसो मैले सहन नसक्दा परीक्षा गर्नेले कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गर्यो कि र हाम्रो परिश्रम व्यर्थ होला कि भन्ने ठानेर तिमीहरूको विषयमा थाहा पाउनका निम्ति मैले तिमोथीलाई पठाएँ। तिमीका आएको विश्वास र प्रेमको असल खबर ल्याए अनि तिनीहरूले हामीलाई खुबै इच्छा गरेर सधैँ हाम्रो असल सम्झना गर्दछौ रे। यसै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ। यही कारणले गर्दा भाइ हो, तिमीहरूको विश्वासको कारण हाम्रा सबै कष्ट दुःखमा तिमीहरूको विषयमा हामी सान्त्वना पायौँ। 8 पद, किनकि अब प्रभु स्थिर भई उभिन्छौँ भने हामी जिउँछौँ। तिमीहरूका निम्ति हाम्रा परमेश्वरको सामु जुन आनन्दले हामी आनन्द मनाउँछौँ, त्यो सबै आनन्दका निम्ति फेरि तिमीहरूको विषयमा परमेश्वरलाई हामी कसरी धन्यवाद चढाउँ। 10, तिमीहरूको अनुहार देख्न पाऊँ, तिमीहरूको विश्वास जे घटी छ सो पुरा गर्न पाऊँ भनेर रात दिन खुबै प्रार्थना गरिरहन्छौँ। अब हाम्रा परमेश्वर र पिता आफैले हाम्रा प्रभु येशू ख्रीष्टले तिमीहरूका आउने बाटो डोराइदिउन्। जसै हामी तिमीहरूको प्रेम गर्दछौँ, प्रभुले तिमीले एकअर्काप्रति सबैप्रति प्रेम बढाउनु प्रभु। यस उद्देश्यले कि हाम्रा प्रभु येशू ख्रीष्ट आफ्ना सबै पवित्र जनहरूका साथमा आउनुहुँदा उहाँले परमेश्वर अर्थात् हाम्रा पिताको सामु तिमीहरूका हृदयहरू पवित्रतामा निर्दोष हुनलाई स्थिर पारुन्। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। कृपामय परमेश्वर, धन्यवादी छौँ तपाईँले हामीलाई यो बेलुकीको फ्यामिली प्रेयरको पाठ जो दिनुभएको छ, यस पाठमा जे कुरा राख्नुभएको छ त्यो कुरा प्रभुजी तपाईँले स्पष्ट गराउनुहोस्। यो छोटोमा केही पनि छैन, तै प्रभुले आफ्नो पवित्र आत्माको द्वारा याद दिलाउँछु अनि बताउँछु भन्नुभएको छ। तपाईँले बताउने काम गर्नुहोस्। छोटो अवधिमा जे कुरा समेटिनुपर्छ आशिष सानै सानो नै सुनि ग्रहण गर्नुहोस्। आमेन। यो थेसलोनिकी भन्ने ठाउँमा प्रभुको दासले 21 दिन व्यतीत गर्नुभएको थियो। अनि उनीहरू मूर्ति पूजक थिए। उनीहरूले मूर्तिलाई छोडिकन साँचो जिउँदो परमेश्वरको सेवा गर्ने उनीहरू भए। अनि जसै काम त्यहाँ सुरु भयो, त्यहाँनिर एकदमै शत्रुको बडा हमला भयो। अनि त्यहाँनिर विश्वास नगर्ने यहुदीहरूले त्यहाँनिर यस्ता कस्ता मान्छेहरूलाई के अरे उनीहरू कस्ता मान्छेलाई साथमा लिए भन्दा लफङ्गा दुष्टलाई साथमा लिएर एकदम प्रभुको दासहरूलाई हमला गरेको कुरा हामी पाउँछौँ। त्यो कुरा तैँले प्रेरित कर्म किताब 17 अध्यायमा थेसलोनिकामा कसरी काम भयो त्यसको विषय पाउनुहुन्छ। आउनुहोस्, 17 अध्यायको हामी थोरै पढ्छौँ, ज्यादा जान्दैनौँ। 17 अध्याय, प्रेरित कर्म 17 अध्याय, एक्ट्स अफ एपोस्टल च्याप्टर 17। अच्छा, एकपल्ट दुई पद पढिदिनुहोस् त भाइ माइकमा।
अब अम्फिपोलिसमा र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ यहुदीहरूको एउटा सभाघर थियो।
अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे।
त्यसको माने 3 विश्राम दिन भनेको 21 दिन, त्यहाँदेखि
ख्रीष्टले दुःख भोग्नै पर्ने थियो र मरेकाहरूबाट बौरेर उठ्नै पर्ने थियो, अनि यिनै येशू जसको प्रचार म तपाईँहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए र प्रमाणहरू दिए।
4 पद।
अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रिकहरूको एउटा ठुलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैले विश्वास गरे अनि पावल र सिलाससँग मिले।
कति राम्रो त्यहाँनिर उनीहरूले यो कुरालाई बुझिकन अब प्रभुको दास पाउल र सिलाससँग उनीहरू मिले। त्यहाँदेखि त्यति बेला 5 पद।
तर विश्वास नगर्ने यहुदीहरूले डाहाले भरिएर कति लफङ्गा र दुष्ट मानिसहरूलाई आफ्नो साथमा लिए, एउटा भिड जमाए र सहरभरि खैला बैला मचाए अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसहरूकहाँ ल्याउन खोजे।
ए हेर्नुहोस् त, जहाँ प्रभुको काम हुन्छ त्यहाँ शत्रुको हमला। अघि विश्वास नगर्ने यहुदीहरू डाले भरेर लफङ्गा दुष्टलाई आफ्नो साथमा लिएर एउटा भिड नै खडा गरेर सहरभरि एकदम खैला बेला मचाए। अनि उनीहरूलाई यासोनको घरमा हमला गरेर तिनीहरू बाहिर ल्याउन खोजे। अनि अब यसो गर्दाखेरि के भयो, एकदमै बिचराहरूलाई घिसार्दै बाहिर निकाले भन्छ 6 पदमा।
अनि उनीहरूलाई नभेटाउँदा उनीहरूले यासोन र कति भाइहरूलाई घिसार्दै सहरका शासकहरू कहाँ लगे र यसो भन्दै कराए, यी संसारलाई उलटपुलट पार्नेहरू यहाँ पनि आएका छन्,
बाहिरलाई त्यहाँदेखि 7 पद
जसलाई यासोनले पहुना राखेको छ, अनि यिनीहरू सबैले अर्को राजा हुनुहुन्छ अर्थात् येशू भन्दै सिजरका हुकुमहरूको विरोधमा काम गर्दैछन्।
जो ल यहाँ पोलिटिकल कलर कहिले पनि प्रभु यहाँनिर उनीहरूले यस्तो कुरा गरेनन्, तर एकदमै भन्न थाले अर्को राजा येशू हुनुहुन्छ भन्दै सिजरको हुकुमलाई विरोध काम गर्छन्। यहाँ भन्छ 8 पदमा, तिनीहरूले भिडलाई सहरका शासकहरूलाई जसले कुरा सुनेका थिए अत्याइदिए। जब तिनीहरूले यासोन र अरूबाट धरोटी लिएर उनीहरूलाई छोडिदिए। यो प्रकारको एकदम हमला भयो। अनि तुरन्तै भाइहरूले पावल सिलासलाई बिरियामा पठाइहाले भन्छ 10 पदमा।
अनि तुरुन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाइहाले। उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभाघरभित्र पसे।
ल एकदम त्यहाँ बस्नु सकेन बिचराहरू, त्यहाँ पठाइहाल्नु पर्यो। यसकारण यहाँनिर अब त्यहाँ बिरियामा आउँदा चाहिँ थिसलोनिकाहरूभन्दा उत्तम थिए अरे तिनीहरू। मनको तयारीपनले प्रभुको वचन ग्रहण गरेर प्रभुको वचन यस्तै हो कि होइन खोजी गर्थे भन्छ दिनु हो। यहाँनिर धेरै त्यहाँनिर काम भयो। अब यसरी प्रभुको दासहरू त्यहाँ बस्नु सकेन, भर्खर प्रभुलाई ग्रहण गरेकाहरू। अनि यस्तो प्रकारको शत्रुको हमला हुँदाखेरि एकदम प्रभुको दास पावललाई चिन्ता भयो। पावलले अब कसलाई चाहिँ पठाउनु त्यहाँनिर यस्तो भएको छ भनिकन उसले प्रार्थनामा अगुवाई पाइकन तिमोथीलाई पठाए। त्यहाँनिर आउनुहोस् त, आजको पाठमा त्यो कुरा छ। अब त्यो सतावट भएको मण्डलीलाई भिजिट गर्ने कामको विषयमा यहाँनिर भन्छ प्रभु दासले पहिला चिठी 3 पदमा। यसकारण अब उसो हामीले सहन नसक्दा एथेन्समा एक्लै छोडिनु रहनु हामीलाई असल ठान्यौँ। राम्रा भाइ प्रभुका सेवक साथै ख्रीष्टको सुसमाचार हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नको निम्ति तिमीहरूको विश्वासको सम्बन्धमा तिनीहरूलाई उत्साहित गराउनको निम्ति पठायौँ। कसलाई पठाएछ? तिमोथीलाई पठाएछ। कस्तो ठाउँमा? जहाँ चाहिँ शत्रुको हमला छ, त्यहाँ जानुलाई त आँट चाहियो नि त कि। यस कारण तिमोथीलाई उनीहरूले प्रार्थना गरेर त्यहाँ पठाए। तिमोथी चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ प्रभु वचनले बताउँछ। आउनुहोस् त फिलिपीको किताबमा, अरूलाई पठाउन सकेन, तिमोथीलाई पठाए। तिमोथी चाहिँ कस्तो थियो अरे यहाँनिर प्रभु वचनले बताउँछ। तिमोथी चाहिँ फिलिपी किताब 2 अध्यायको 19 पद, तर तिमोथीलाई चाँडै तिमीहरूकहाँ पठाउला भनी प्रभु यीशुमा आशा राख्दछु। तिमीहरूको अवस्था जानेर म पनि हर्षित हुँ, किनकि मसित एकै मन भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्छ। किनकि सबैले ख्रीष्ट यीशुका कुरा होइनन्, तर आफ्नै स्वार्थ खोज्छन्। तर तिमीहरूले उनको इमान्दारीपन जान्दछौ। बाबुको साथमा छोराले गरे झैँ उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्। यसै कारण मेरो विषयमा के हुन्छ सो थाहा पाउन साथ म तुरन्तै पठाउला भन्ने आशा गर्दछु। पावलको साथमा अरू पनि थिए, तर यो तिमोथी चाहिँ स्पेसल व्यक्ति थियो उसको लागि भन्छ। एकदमै यहाँनिर के भन्छ, एकै मन भएको कोही छैन, साँचो मनले तिमीहरूको वास्ता चिन्ता गर्ने। कसलाई मात्रै भेटाएछ? त्यस्तो एकै मनको भएको चाहिँ तिमोथीलाई भेटाएछ र तिमोथीलाई त्यस्तो अप्ठ्यारो ठाउँमा पठाए। त्यो पठाएको व्यर्थमा गएन। किन त्यहाँ तिमोथी जान सके? कारण तिमोथीलाई परमेश्वरले डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिएको थियो। यो आत्माको कारणले गर्दा उसलाई प्रेरणा मिल्यो त्यहाँ जानको लागि। दोस्रो तिमोथी 1 अध्याय, दोस्रो तिमोथीको किताब 1 अध्याय, दोस्रो तिमोथी किताब 1 अध्याय हामी पढ्दो रहेछौँ त्यो 7 पदमा, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको अनि प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभु यीशुको साक्षी विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचार कष्टहरूमा मसित सहभागी हो। तिमोथी यस प्रकारले यो कष्टहरू सहभागी हुनको लागि तयारी थियो। यसकारण आज तपाईँ र मलाई पनि डरको आत्मा होइन, शक्ति, प्रेमको, आत्मसंयमको आत्मा दिएको छ। यस आत्माको द्वारा हामी प्रभु यीशु मसीहको गवाही अरूलाई दिन सक्छौँ। यस्तो विरोधीहरूको सामुमा पनि हामीलाई प्रभुले काम लाउँछ। यसकारण तिमोथी त्यो जो सतावट भएको मण्डलीमा पुग्यो अनि उनले के समय व्यतीत गरे अनि त्यहाँनिर यहाँनिर त्यो अवस्थामा यो जाँच्नेले अर्थात् शैतानले यिनीहरूलाई यताउति नगरोस् भनेर प्रभु दासको इच्छा थियो। अनि यहाँनिर उनले गएर सङ्गति दिएको कुरा हामी यहाँनिर पाउँछौँ। आउनुहोस् त हेरिकन कति राम्रो कुरा। प्रभु दासले पहिल्यै उनीहरूलाई शिक्षा दिएका थिए। के शिक्षा दिएका थिए कि हामीले कष्ट भोग्नै पर्छ, हामीले यसैको लागि ठहराएको छ भनेर पहिले बताएका थिए। अनि यस्तै पनि भयो भनेर भन्छ। यसकारण हामीले जब प्रभु यीशु मसीहलाई पाउँछौँ, नयाँहरूलाई खालि शान्ति आनन्दको कुरा मात्र होइन, तर दुःख, कष्ट, निन्दा प्रभुको लागि सहनुपर्छ भनेर त्यो शिक्षा पनि हामीले दिनु आवश्यक छ। जसको कारणले गर्दा उनीहरूले पहिल्यैबाट त्यो कुरा जानेको कारणले गर्दा जब त्यो आइपर्छ उनीहरूले त्यो कुराको सामना गर्नको लागि उनीहरू तयारी हुन्छन्। यस कारण यहाँनिर हामी देख्छौँ हेरिकन 3 पदलाई पढिनुहोस् त हेरिकन, पहिलो सूचना 3:3 पदलाई
यी कष्टहरूद्वारा कोही पनि ढल्पन नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराइएका छौँ।
भनेर आफै जाँदछौँ। We are appointed for this, हामी ठहराएका छौँ। यस कारण एउटा पद छ, हामीले ख्रीष्ट येशूमा विश्वास गर्नु मात्र होइन, तर उनको खातिर हामीले दुःख पनि भोग्नुपर्छ भन्छ। फिलिपीको 1 अध्यायको 29 पदमा होला, फिलिपी 1 अध्यायको 29 पदमा खालि प्रभु यीशु मसीहलाई ग्रहण गर्नु, विश्वास गर्नु मात्र होइन, तर हामीले उसको निम्ति दुःख पनि भोग्नु अनुग्रह दिएको छ भन्छ। 29 पद, फिलिपी 1 अध्यायको 29 पद पढाउँदा हेरिकन, किनकि ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर तिमीहरूलाई उहाँको निम्ति दुःख भोग्ने अनुग्रह दिएको छ। यही प्रकारको सङ्घर्ष गर्दै जुन चाहिँ तिमीले ममा देख्यौ, अहिले पनि ममा भइरहेको सुन्दछौ। यसकारण प्रभुलाई पाउँदा शान्ति आनन्द पाउँछौ, तर याद गर्नु, जतिले प्रभुलाई मन पराउँदैन तिनीहरूले हाम्रो विरोध गर्छन्, हामीलाई नाना प्रकारको दुःख परिस्थितिमा उनीहरूले पुर्याउँछ। यति बेला डराउने काम छैन। तिमोथी डराएन त्यो ठाउँमा जानको लागि। त्यहाँ गए अनि उसले देखे कि त्यहाँनिर के भन्छ, यहाँनिर कति राम्रो। यहाँ हामी एकैचोटि तल आउँदाखेरिकन 4 पद र 5 पदमा, 4 र 5 पदमा सबजना मिलेर पढौँ 3 को। किनकि साँच्चै नै तिमीसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ भनी तिमीहरूलाई पहिल्यै भनेका थियौँ, यस्तै भयो पनि तिमीहरूले जान्दछौ। 5 पद, यही कारणले गर्दा अब उसो मैले सहन नसक्दा प्रशंसा गर्नेले प्रकारले तिमीहरूलाई परीक्षा पारे कि हाम्रो परिश्रम व्यर्थ होला कि भन्ठानेर तिमीहरूको विषयमा थाहा पाउन मैले तिमोथीलाई पठाएँ। अब तिमोथी त्यहाँ पुगेर उसले के सङ्गति गरेर एउटा राम्रो रिपोर्ट लिएर आउँछ। यहाँनिर हामी पढ्छौँ त्यो रिपोर्ट कस्तो रहेछ। 6 पद, तर अब तिमीहरूबाट तिमोथी हामी कहाँ आए अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए। तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर हाम्रो सधैँ असल सम्झना गर्छौँ रे। यी उसरी नै हामी पनि तिमीहरूको निम्ति इच्छा गर्दछौँ। कति राम्रो। त्यो जाँच परीक्षामा यिनीहरू स्थिर भएछ। उनीहरू यताउति अल्मलिएन रहेछ, प्रभुलाई उनीहरूले पछ्याउनु छोडेन रहेछ। तर एकदम त्यहाँबाट राम्रो खबर ल्याए तिनीहरूको, के विश्वास र प्रेमको असल खबर, विश्वासमा बनिरहेको छ, प्रभुको प्रेममा पनि बनिरहेको छ भन्ने कुरा। अनि प्रभुको लोकहरूलाई देख्न चाहन्छन् अरे, जस्तो पावल, सिल्वानस, तिमोथी गएर त्यहाँ सेवा सुरु गरेको उनीहरूले देख्ने इच्छा गर्छ, त्यस्तै हामी पनि इच्छा गर्छौँ भनेर भन्छ प्रभुदासले। अनि यसो गर्दाखेरि के भयो अरे, 7 पदमा पढिदिउँ त हेरिकन, 7 पदमा,
यसकारण भाइहरू, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखमा
यसकारण भाइहरू तिमीहरूको विश्वासको कारणले गर्दा त्यो कष्ट दुःखमा
तिमीहरूका विषयमा हामीले सान्त्वना पायौँ।
कति राम्रो हेर्नुहोस् त, कस्तो त्यसले त्यो रिपोर्टले प्रभुको दासलाई सान्त्वना दियो। कसरी? तिमीहरूको विश्वासको कारणले सबै कष्ट दुःखमा तिमीहरूको विषयमा हामीले सान्त्वना पायौँ। यसकारण यहाँनिर यो सङ्गतिको द्वारा कस्तो राम्रो कुरा तिमोथीले लिएर आयो, जसको कारणले गर्दा प्रभुको दासहरूलाई नै दुःख कष्ट थियो, तर तिनीहरूले सान्त्वना पाउन सके। यसकारण अब के भन्छ 8 र 9 पदमा पढौँ, किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौँ। यसकारण प्रभुको लोकहरू जसले प्रभुको काम गर्छन्, जहाँ जहाँ प्रभुको काम हुन्छ, प्रभुको लोकहरू स्थिर हुँदै गयो भने प्रभुको लोकहरूको हियाव पनि बढेर जान्छ, साहस बढेर जान्छ। तर जब त्यो मण्डलीमा यस्तो दुःख कष्ट आउँदाखेरि प्रभुदेखि टाढिन्छ भने प्रभुको लोकहरूको मन आनन्दले भरिँदैन, उनीहरू निराश हुन्छन्। यसकारण यो तिमोथीलाई पठाउँदाखेरि थेसलोनिकीमा भएका विश्वासीहरू एकदम प्रेममा विश्वासमा स्थिर भएको देखे। एकदमै उनीहरूले के गरिरहेको रहेछ यहाँनिर भन्छ, एकदमै यहाँ भन्छ, हामी पढ्छौँ यहाँनिर 9 पदलाई पढाउँदाखेरिकन, 9 पदलाई, तिमीहरूका निम्ति हामीले परमेश्वरका सामु जुन आनन्द हामी आनन्द मनाउँछौँ त्यो सबै आनन्दको निम्ति फेरि तिमीहरूको विषयमा परमेश्वरलाई हामी कसरी धन्यवाद चढाउँ। है कति उनीहरू यस्तो सतावट खेदोमा पनि उनीहरू आनन्दित रहेछन्। यसकारण भन्छ हामी परमेश्वरलाई कसरी धन्यवाद चढाउँ यस विषयको लागि। 10 पदलाई पढाउँ, तिमीहरूको अनुहार देख्न पाऊँ र तिमीहरूको विश्वास जे घटी छ सो पुरा गर्न पाऊँ भनेर रात दिन खुबै प्रार्थना गरिरहेको छु। यसकारण प्रिय, जहाँ जहाँ काम हुन्छ यसो सतावट भएको बेलामा तपाईँले मेरो काम प्रार्थना गरिदिने काम हो। अनि उनीहरूलाई यसरी भेट्ने इच्छा राख्नु एकदम आवश्यक। यस प्रकारले प्रभुदासले प्रकारले प्रार्थना गर्नुहुन्छ। अब 11 पदलाई पढ्नेछौँ। अब परमेश्वर हाम्रा पिता आफैले हाम्रा प्रभु येशू ख्रीष्टको तिमी कहाँ आउने बाटो डोराइदिउन्। अब प्रार्थना गर्छ कहिले त्यहाँ जानु, यस प्रकारले प्रभुको समयमा प्रभुले यो गर्नुहुन्छ भन्ने उनीहरूको आशा थियो, यसरी प्रार्थना गर्नुहुन्छ। र अब 12 र 13 पद पढाउँदा हेरिकन, जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ उसरी नै प्रभुले तिमीहरू एकाप्रति सबैप्रतिको प्रेम बढाउन्, भरपुर पारुन्। 13 पद, यस उद्देश्यले कि हाम्रा प्रभु येशू आफ्ना पवित्र जनहरूका साथमा आउनुहुँदा उहाँले परमेश्वर अर्थात् हाम्रा पिता सामु तिमीहरूको हृदय पवित्रतामा निर्दोष हुनलाई स्थिर पार्नु। उनीहरूको लागि प्रार्थना गर्छ। ठिक छ, सतावट इत्यादि छ, तर प्रभुको आगमन छ। त्यो प्रभुको आगमनमा त खालि पवित्रहरू मात्रै प्रभुलाई भेट्नको लागि तयारी हुनसक्छ। यसकारण यो उनीहरूको पवित्रताको लागि, त्यो पवित्र जीवन व्यतीत गर्नको लागि उहाँले प्रार्थना गर्नु, याचना गर्नुहुन्छ। आज हामीले पनि यही प्रकारले आज प्रभु आउनुहुँदैछ अनि हाम्रो जो आशा छ, हाम्रो आशा एउटा पवित्र पार्ने आशा हो। त्यसकारण जतिकै यो आशा छ अरे उसले आफूलाई पवित्र पार्छ भनेर प्रभु वचनले बताएको छ। यसकारण जतिजना हामी पवित्रताको इच्छा गर्छौँ अनि यस प्रकारले प्रभुको आगमनमा यस्तो इच्छा गर्नेहरू छोडिँदैनन्, किनकि हामीलाई यस्तो आशा दिएको छ। पहिला यूहन्नाको पत्रीमा यो कुरा परमेश्वर वचनमा आएको छ। पहिला यूहन्नाको पत्री 3 अध्यायको 3 पदलाई पढाउँदा हेरिकन, उहाँ जो आशा राख्ने हरेक मानिस जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। कस्तो राम्रो। यसकारण प्रभुले गरून्। थिसलोनिका मण्डलीकाहरू उनीहरू सतावट खेतमा गए अनि त्यो ठाउँमा विशेष एउटा व्यक्तिलाई पठायो तिमोथीलाई, किनकि प्रभुको दासकोसँग उसको कुरा मिल्थ्यो। उसले एकदमै खास प्रभुको लोकहरूको वास्ता गर्थ्यो, अरूले चाहिँ आफ्नो एकदमै आफ्नो कुरामा ध्यान गर्थ्यो अरे, तर प्रभुको कुरामा होइन।
तिमोथी एउटा यस्तो सहकर्मी प्रभुले प्रभु दासलाई दिएको थियो। यस्तै सहकर्मी अहिले यो दिनहरूमा पनि मण्डली मण्डलीमा चाहिएको छ। प्रभुले यस्ता धेरै तिमोथीहरू प्रभुले मण्डलीलाई दिएका हुन्। यो सानो पढाइमा प्रभुले आशिष दिएका हुन्।